नमस्कार। आज हामी यो भजनी नगरपालिका वार्ड नम्बर 4 कुँडीमा छौँ हामी। आज हाम्रो चाहिँ तेस्रो दिन कुँडीमा चाहिँ यो हाम्रो बाटो चाहिँ यो मेन रोड भजनी सुखर मेन रोडदेखि चाहिँ हाम्रो यो पुल पहलान झुलुङ्गे पुल बाटो चाहिँ मर्मत गरिराखेका छन्। हामीसँग मर्मत सम्भारको बजेट नभएर हामी चाहिँ 4 नम्बरको प्रतिनिधि अध्यक्ष सर र हामी सबै सदस्यहरू र यहाँको कुँडीका सबै जनताहरूसँग नै छौँ हामी। आज 4 नम्बरमा बाटो चाहिँ खल्टाखुल्टी चाहिँ मर्मत गरी।
गंगाराम डंगौरा हो, भजनी नगरपालिका वडा नम्बर 4, गाउँ कुँडी अनि कुँडी के भलमन्सा। अब हमारी सरसल्लाह कैसी कोरा से हुइलस कि बिगड़ल बिगड़ल गाउँ मार्फत और वडा मार्फत सड़क बना दारी कह के गाड़ी ओरी आई जाए नहीं से ठोक कह के हमरे ये बिगड़ल बिगड़ल रोड मरम्मत करती, टोल टोल पालो पालो गरी करा के मरम्मत नहीं कर। हाँ, हम चले गांव से काल चाहिँ 3 ठो ट्रैक्टर वाला के दुई दुई ट्रिप नहीं बालू लाट के गिरैली और आज है एक टोल के जस्तै खड्डा खड्डा जहाँ तहाँ बा वही है ढुङ्गा बिहोर के डराई। अब काम ते अब आज अतरै नहीं हो, शायद ओराई आवे आप मरम्मत कह के। हमार कुँडी गांव एकजुट नहीं बावई, तब मारे श्रमदान कहली ते करक मन कोई डर नहीं। हमार कुँडी गांव समाज के उपभोक्तन नहीं ते समाजे नहीं अलग रहते ई कामे नहीं हुई, अलग अलग करते ते कुँडी गांव समाज और वडा लगायत अध्यक्ष सदस्य लगायत हमरे ई काम करती। अब उनसरे ट्रैक्टर के लग ढुवानी सुवानी वडा।
नमस्कार सबैजनालाई। आज हाम्रो भजनी नगरपालिका वडा नम्बर 4 को कुँडी गाउँको झोरिया टोलमा चाहिँ हाम्रो यो बाटो बिग्रिएको छ, खाल्डा खुल्डी, अनि त्यसलाई चाहिँ हामीले चाहिँ सम्पूर्ण हाम्रो टोलको समुदाय जनसमुदाय मिलेर चाहिँ अहिले चाहिँ बाटोको किनारमा ढुङ्गाहरू टिपेर चाहिँ हामीले चाहिँ खाल्डा खुल्डीहरू पुरिराखेका छौँ र यसमा चाहिँ हाम्रो यो मर्मत सम्भारको बजेट पनि नभएको कारणले हामी चाहिँ आफ्नो गाउँ टोललाई चाहिँ आफै चाहिँ सुधार्नको लागि र यो खाल्डा खुल्डीलाई पुर्नको लागि हामी आफै जुटेर चाहिँ हाम्रो भजनी नगरपालिकाको वार्ड नम्बर 4 को वार्ड सदस्य दुखरानी चौधरी र म लगायत सम्पूर्ण गाउँको भलमन्सा चिराकी र सम्पूर्ण हाम्रो जनसमुदायका टोलले चाहिँ एकजुट भएर चाहिँ हामीले चाहिँ आज 3 दिन भइसकेछ। हिजो पनि गऱ्यौँ र अस्ति पनि गऱ्यौँ, आज यो तेस्रो दिन भएको छ। र योभन्दा अगाडि हामीले चाहिँ अहिले ठ्याक्कै चाहिँ झलझलेमा पनि गाउँ विकासको जुन हाम्रो सहमति समाजको चाहिँ संस्था विकास टोलको हाम्रो समिति छ, त्यो समिति लगायत अहिले चाहिँ झलझलेमा पनि हामीले चाहिँ बाटोको वरिपरि सरसफाइ, झारी सरसफाइ चाहिँ गरेर आएका छौँ। यो मर्मत क्रममा चाहिँ हामीले चाहिँ आज चाहिँ हाम्रो यो झोरिया टोलको चाहिँ गर्दैछौँ र हिजो र अस्ति चाहिँ हाम्रो कुँडी गाउँको चाहिँ बर्कपूर्व हौसलपुर टोल र सम्पूर्ण कुँडी गाउँको जनसमुदायका हामीले चाहिँ आफैले चाहिँ श्रमदान गरेर चाहिँ अहिले चाहिँ यो हाम्रो चाहिँ मर्मत प्रक्रिया जारी छ। यो अहिले चाहिँ हामीले चाहिँ सबभन्दा पहिला त हाम्रो चाहिँ बिजुले गाउँमा चाहिँ बाटो बिग्रेको थियो, त्यसमा पनि हामीले चाहिँ आफै सक्रिय भएर चाहिँ त्यसको पनि निर्माण गर्यौँ र सरसफाइ पनि गर्यौँ र सम्पूर्ण हाम्रो चाहिँ खैलार गाउँमा पनि हामीले चाहिँ त्यसमा पनि सरसफाइ अभियान चाहिँ सुरु गरिसक्यौँ र त्यसलाई चाहिँ त्यस्तै गरेर चाहिँ हाम्रो धनौरामा पनि गऱ्यौँ र हाम्रो चाहिँ अहिले चाहिँ कुँडीमा पनि हुँदैछ र हाम्रो 4 नम्बर वडाभित्र चाहिँ सम्पूर्ण गाउँमा चाहिँ हामीले चाहिँ सरसफाइ र मर्मतको अभियानमा चाहिँ जुटेका छौँ। र अब जुन जुन ठाउँमा एकदमै चाहिँ बढी खाल्डाखुल्डी छ, गाडी हिँड्न नसक्ने, अब स्कुलको बस पनि प्रत्येक दिन चाहिँ विद्यार्थीहरूलाई चाहिँ आवत जावतको लागि लिन आउँछ, त्यो चाहिँ बस पनि अब आवत जावत बन्द हुन्छ भनेर एकदम ठुलो ठुलो ठाउँमा चाहिँ हामीले चाहिँ ग्राभल चाहिँ अब किनारमा, रोडको किनारमा भएको चाहिँ हामीले चाहिँ यो टिपेर चाहिँ हामीले चाहिँ खाल्डाखुल्डीमा पुर्ने र माथिबाट चाहिँ त्यसको माथि चाहिँ हामीले चाहिँ यो बालुवा चाहिँ ट्रालीमा हिजो चाहिँ ढुवानी गरेर चाहिँ त्यसमा चाहिँ माटो माथिबाट हालिदिएछौँ। अहिले चाहिँ राम्रो बाटो पनि।